बाँकी सबैले छोड्नुभयो, म मात्रै बाँकी छु। हार्मोनियमको ह पनि याद छैन होला सायद उहाँलाई। सितार बाजा लोप नहोस् भन्ने मेरो चाहना हो। सितार बोकेर बस्दाखेरि म आफूमा पूर्णता पाउँछु भने सानो बेलामा त मलाई भजन गाउन जाँदाखेरि अनुप जलोटाकी छोरी आयो भनेर पनि सम्बोधन गरिन्थ्यो। स्वर त्यस्तो नराम्रो त होइन।
नमस्कार, फन्टकमा यहाँलाई स्वागत छ। म सोजना लोहार सदाझै आज पनि उपस्थित भइसकेको छु फन गर्नका लागि, रमाइलो गर्नका लागि। आज पनि अलिकति फरक प्रस्तुतिको साथमा हामी उपस्थित भएका छौँ। आज अलिकति हामी सङ्गीतको कुरा गर्नेछौँ, सङ्गीतमा पनि विशेष गरेर सितारको कुरा गर्नेछौँ र सितारको कुरा गर्नका लागि यतिखेर चिरपरिचित नाम, तपाईँहरूले नै मन पराउनु भएको नाम, हामीसँग यतिखेर सीतामैया हुनुहुन्छ। सितार लगभग उहाँले लामो समयदेखि बजाउँदै आउनुभएको छ, करिब 33 वर्षदेखि उहाँ साङ्गीतिक क्षेत्रमा सक्रिय हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। सीताजी, स्वागत छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद छ।
कस्तो चलिरहेछ साङ्गीतिक जिन्दगानी?
निकै तीव्र गतिमा गइरहेको अनुभव गरेकी छु। सांस्कृतिक संस्थानमा नियुक्ति पाएँ सितार वादकको रूपमा। नियुक्ति पाएदेखि अझै बढी सक्रिय हुने मौका पाएकी छु।
यहाँसँगको अघिको मेरो कुराकानीमा योभन्दा अगाडि थोरै कुराकानी भएको थियो होइन, 33 वर्षभन्दा लामो समयदेखि म यो क्षेत्रमा सक्रिय छु भनेर यहाँले जानकारी गराउनुभयो। मलाई लाग्छ बच्चैदेखि तपाईँ सक्रिय हुनुहुँरहेछ होइन? कसरी प्रवेश भयो यो साङ्गीतिक क्षेत्रतिर?
सुरुमा त बुवाको इन्ट्रेस्ट हो। बुवालाई हिन्दी गानाहरू खुब गाउन रहर लाग्थ्यो। म घरको पहिलो बच्चा भएको कारणले बुवा त्यतिखेर यङ हुनुहुन्थ्यो अनि उहाँले केही हार्मोनियम सिक्नु पर्यो भनेर प्रस्ताव ल्याउनु भयो घरमा। आमा र बुवाले सिक्ने भनेर घरमा गुरुलाई बोलाइयो, तर गुरुको प्रस्ताव चाहिँ बच्चाहरू दुईजनालाई पनि सिकाइदिउँ भन्ने प्रस्ताव भएपछि म पनि त्यसमा पर्न गएँ। बाँकी सबैले छोड्नुभयो, म मात्रै बाँकी छु। भाइ अब अमेरिकामा छ, फर्केरै आउँदैन। अब हार्मोनियमको ह पनि याद छैन होला सायद उहाँलाई। अब बुवा आमा अलिअलि, आमाले त भजनहरू अझै पनि कहिलेकाहीँ भजन कीर्तनहरू बजाउनुहुन्छ, गाउनुहुन्छ, तर प्रोफेसनली चाहिँ म मात्रै लाग्न पाएँ।
भन्छ नि साङ्गीतिक क्षेत्रमा त अलिकति टिक्न गाह्रो छ, सङ्घर्ष गर्न पनि निकै गाह्रो छ होइन? अब तपाईँ सितार वादकको रूपमा सक्रिय हुनुहुन्छ, अझ बाजा बजाउने लेडिजहरू एकदमै कम मात्रामा हामी पाउँछौँ, त्यसमा पनि तपाईँ उभिएर बजाउने पहिलो महिलाको रूपमा हुनुहुन्छ होइन? यो सङ्घर्ष गरिरहँदा कतिको गाह्रो साह्रो कतिको के भइरहेछ?
मान्छेको जीवन नै जन्मेदेखि नमरुन्जेलसम्म त सङ्घर्ष नै सङ्घर्ष हो। मान्छे मात्र होइन, पशु प्राणीहरू जो पनि आफ्नो आफ्नो स्थानमा सङ्घर्ष गरेकै हुन्छ भने यो क्षेत्रमा पनि पक्कै नै छ सङ्घर्ष।
कहिलेकाहीँ अब यो क्षेत्रमा सङ्घर्ष गरिरहँदाखेरि होइन, विशेष गरेर आफूले चाहिँ के पाए जस्तो लाग्छ, के गुमाए जस्तो लाग्छ?
सबैभन्दा ठुलो कुरा त म आफैमा ह्याप्पी छु यो सब्जेक्टमा म सितार बजाउने भएको कारणले आफैमा सन्तुष्ट एक खालको छ भने बिचमा एउटा प्रोफेसनलको हिसाबले सितार बाजा चाहिँ अलिकति पछाडि परेको हो कि जस्तो चाहिँ मैले अनुभव गरेकी छु। किनभने पछिल्लो समयमा स्टुडेन्ट पनि शून्यको अवस्थामा पुगिसक्यो। पिके क्याम्पसमा पनि स्टुडेन्ट छैन सितारको, ललित कलामा पनि अब स्टुडेन्ट लगभग शून्यकै बराबरमा छ भनेपछि अलिकति मलाई पिर चाहिँ लाग्छ यो भविष्य, यसको भविष्यमा मेरो बाजाले कतै म्युजियममा जान नपरोस् भन्ने मेरो एउटा त्यो भित्री कामना छ। त्यसै कारणले पनि यो नयाँ जेनेरेसनलाई केही मैले एट्र्याक्सन गर्न सकौँला कि भनेर उभिएर अलिकति सानो साइज, अरूको सितारभन्दा अलिकति सानो साइजमा मैले प्रयोग गर्न थालेकी छु। अब हेरौँ म कतिको सक्सेस हुन्छु।
कता कता मनमा डर पनि छ, बा एक्लो हुने हो कि भन्ने पनि होइन?
हजुर, सितार बाजा लोप नहोस् भन्ने मेरो चाहना हो।
जस्तो अब यो सितार बजाइरहँदा होइन, खासै अब लेडिजहरूले त बजाएको हामी पाउँदैनौँ होइन, जेन्ट्सहरू त हुन त धेरै मात्रामा सक्रिय हुनुहुन्छ। तपाईँ आफैले चाहिँ यो सितारलाई कसरी बुझ्दै आउनुभएको छ? तपाईँको बुझाइमा सितार के हो?
सितार अब हाम्रो धार्मिक दृष्टिकोणले भन्ने हो भने त सरस्वतीको बाजा मानिन्छ यसलाई। वीणा अन्तर्गतको एक प्रकारको वीणा हो यो। बाजा भनेपछि सरस्वतीले बजाउने बाजा अलि रेस्पेक्टली नै यो बाजाले हेरिनुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो यो सितार यतिखेर तपाईँको ठ्याक्कै काखमा छ होइन, तपाईँले पक्रिरहनु भएको छ। अब सितार नपक्रिँदा, आफ्नो काखमा नहुँदा र सितार आफूसँग हुँदा त्यो आफूमा अलिकति चेन्ज फरक कस्तो पाउनुहुन्छ?
सितार मैले सितार बोकेर बस्दाखेरि म आफूमा पूर्णता पाउँछु भने सितार नबोक्दाखेरि अलिकति के नपुगेको के नपुगेको नर्मल जस्तै नर्मल।
तपाईँको लागि चाहिँ के हो यो सितार वास्तवमा?
मेरो लागि मेरो प्राण हो सितार। हजुर, कुनै दिन मैले सितार बजाइनँ भने मलाई निन्द्रा पनि लाग्दैन।
दिनमा कति टाइम बजाउनुहुन्छ?
राति 10 बजे भए पनि उठेर 10 मिनट भए पनि बजाएँ भने अनि बल्ल निदाउन सक्छु। त्यो अवस्था पनि छ मेरो लाइफमा। अब पहिला पहिला हो भने त मैले दिनमा 17 घन्टासम्म पनि साधना गरेकी छु, तर अहिले आएर अलिकति साधनाको लागि त्यति धेरै समय पुग्दैन र पनि 1.5-2 घन्टा त पुग्छ होला।
ठिकै छ, काखैमा छ सितार होइन, हामी सितारको छोटो कुनै एउटा धुन सुनौँ न, अनि त्यस पछाडि फेरि पनि कुराकानी गरौँ।
हस् हस् हुन्छ, चटपटा कट गर्नुहोस् है यहाँनिर।
हुन त तपाईँको सितारको धुनमा 3वटा एल्बम बजारमा निस्किसकेको छ, हामीले सुन्न पाउँछौँ होइन।
हजुर।
अब एउटा गायिका बन्छु भनेर साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभयो त सितार वादकको रूपमा आफूलाई स्थापित गर्नुभएको छ।
हजुर।
अगाडिको दिनहरू सम्झौँ न, गायिकाको रूपमा चाहिँ किन तपाईँ स्थापित हुनु भएन, किन त्यतातिर सक्रिय हुनु भएन, यता सक्रिय हुनुभयो, सुनाउनुहोस् न केही।
गायनमा पनि मैले सङ्गीत प्रभाकरमा त गोल्ड मेडल्स पाएकै थिएँ, किनभने म नेपाल टपै थिएँ, एक नम्बरमै थिएँ। सङ्गीत प्रभाकर भनेको ब्याचलर लेभल सरहको हो र त्यति बेला महारानीको हातबाट मैले पदक र गोल्ड मेडल र प्रमाणपत्रहरू, प्रशंसापत्रहरू पाउने मौका पाएँ। सानो बेलामा त मलाई भजन गाउन जाँदाखेरि अनुप जलोटाकी छोरी आयो भनेर पनि सम्बोधन गरिन्थ्यो। स्वर त्यस्तो नराम्रो त होइन। भयो के भइदियो भने कुनै समयमा सितारमा भोकलमा भन्दा बढी स्कोप भइदियो। त्यो बेला चाहिँ सितार बजायो भने पैसा पनि टन्न आउने भनौँ न, बोलाउने धेरै जसो मान्छेले बोलाउने र गायक गायिकाहरू चाहिँ धेरै भइदियो त्यति बेला। अनि सितारमा बढी स्कोप छ भन्ठानेर मैले सितारलाई अँगालेँ र गर्दै जाँदा डुब्दै जाँदा यो जतिको मिठो चिज मेरो लागि त्यस्तो फिल गरेँ मैले, त्यही कारणले।
अब चाहिँ गीत गाउने कि नगाउने, यतातिर चाहिँ सक्रिय हुने कि नहुने?
अवश्य पनि अहिले पनि कहिलेकाहीँ मुड चलेको बेलामा स्टेजमा कहिलेकाहीँ गाइदिन्छु, त्यो मुडमा भर पर्छ, तर गाउँछु नै भनेर गायिका नै भनेर चाहिँ गाउँदिनँ, बजाएकै बेला मुड आएकै बेला गाउन सक्छु।
तपाईँसँग कुराकानी गरिरहँदा फेरि पनि हामीलाई अर्को धुन सुन्न मन लागिरहेछ, कुनै सुनाउनुहुन्छ?
हुन्छ, the hidden love सुनाउँछु हजुरलाई, मेरो टकिङ स्ट्रिङ्सको 6th track. हस्।
तपाईँ आफै पनि सङ्गीत प्रशिक्षकको रूपमा यतिखेर काम गरिरहनु भएको छ, पहिला पहिला सिक्नु पनि भयो होला होइन? आफूले सिक्दा र अरूलाई सिकाउँदा त्यस्तो फरक के पाइरहनु भएको छ?
अहिले पनि म सिक्दैछु। म अहिले पनि डाक्टर दुर्वेश चन्द्र रेग्मी मेरो गुरुजी हुनुहुन्छ, उमा थापा गुरुजी हुनुहुन्छ, उहाँहरूका म बेला बेला गइरहन्छु। मलाई सिक्नमा जति सिके पनि पुग्दैन। म्युजिक भनेको सागर समुद्र हो भनेर भन्ने गर्नुहुन्थ्यो गुरुजीहरूले। खासैमा मलाई केही पनि आएको छैन, म जान्दिनँ धेरै कुरा। जति मैले काम गर्ने ठाउँ पाएकी छु त्यसैमा सक्दो आफूले गर्ने प्रयास मात्रै गरेकी छु। त्यति धेरै सिकाउने क्षमता ममा छैन, म सिक्दैछु।
सिकाउन कतिको गाह्रो रहेछ त?
सिकाउन गाह्रो भन्दा पनि सिकाउन आफूले जानेको कुरा त दिनै पर्छ होइन, तर त्यो गाह्रो भन्दा पनि एउटा हुन्छ नि सिक्दाखेरि मैले अझै धेरै पाए हुन्थ्यो जस्तो लाग्छ भने सिकाउँदा अब के भनौँ।
तपाईँको यो सङ्गीत क्षेत्रमा सक्रिय हुनुहुन्छ, विशेष गरेर सितार वादकको रूपमा सक्रिय हुनुहुन्छ, यो क्षेत्रमा निरन्तर अगाडि बढ्दै जानुहोला, यहाँलाई शुभकामना पनि छ। हामीलाई समय दिनुभयो, कुराकानी गर्नुभयो, धेरै धेरै धन्यवाद। अन्त्यमा मैले सितारको बारेमा सोध्न छुटाएका, यहाँलाई भनौँ भनौँ लागेका केही छन् त्यस्ता?
त्यस्तो त खासै त्यस्तो केही पनि छैन। भन्ने कुराहरू भन्ने मौका पाइरहेकी छु। हजुरहरूले मलाई यति बोल्ने मौका दिनुभयो, त्यही नै ठुलो कुरा हो। धेरै धेरै धन्यवाद तपाईँलाई।